गाइस, अहिले चाहिँ हामी कपडा सपडा खोलेर झट्ट अब यहीँबाट गर्मी सुरु भइसक्यो, वहाँबाट आइसकेको छ। ओके, म त यहीँ पलट्ट भयो दाइ।
पहिला पहिला ट्रेकिङ हिँडेको यादहरू मलाई आइरहेछ।
मलाई ओ my God.
Oh my God. Nice place.
अनि के ल्याउनु भएको छ विशेष? आम्मा, गिलास पनि छ त दाइ। लौ न। ओ my God, लौ न, यो खाने दाइ। ल।
Yes, okay.
दामी भयो दाइ। It was good. Oh my God.
Oh my God.
Wow, यो अन्त लाइफ भनेको।
वाह।
ल गाइस, अहिले चाहिँ हामी नागार्जुन सागर। ल त हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यो। ल त कस्तो छ अब अनुभव तपाईँको?
आज चाहिँ यो जामाचौर गुम्बा घुमाउने भनेर हामी चाहिँ स्टार्टिङ यहाँ चेकपोस्टबाट सुरु हुँदैछ।
ओके।
सो हामी माथि हिँड्दै हिँड्दै गइन्छौँ।
ल।
अब अहिले चाहिँ हामी यात्रा हुँदैछ।
हुन्छ, चलो। ल गाइस, अब चाहिँ हाम्रो यात्रा सुरु भयो फर्स्ट डेबाट। हो गाइस, देख्नु सक्नुहुन्छ अगाडि यस्तो छ है उकालो उकालो। अब चाहिँ यसरी जङ्गलै जङ्गल हुँदै।
हिँड्नु।
है।
आज चाहिँ हेलो, आज चाहिँ महा रमाइलो यसो।
ओके।
जङ्गलमा चाहिँ हाम्रो यात्राहरू भइरहेको छ।
सुरु भइसकेको छ।
भइरहेछ। अहिले चाहिँ उकालो चढ्दैछौँ हामी। बबी भएर म चाहिँ आज चाहिँ रमाइलो। तर आज हामी अलिक छिटो आउनुपर्ने।
छिटो आउनुपर्ने।
तर हामी अलिकति त्यस्तै कारणले गर्दा अलिक ढिलो भइरहेछ।
त्यही हो।
अलि उकालोमा हामी जाँदैछ हजुर।
ओके।
Okay, bye.
ल गाइस, त्यही हो, सुन्नु होला। अनि बाटो त देख्नु सक्नुहुन्छ, अझै उकालो उकालो थपिँदै गइरहेछ। रिजालदाइको ड्रेस खतरा छ बाबा। उसो अहिले म यहीँ यहीँ भइसकेँ। र यहाँको रुल चाहिँ के छ भन्दाखेरि दुई ठाउँ चेकपोस्ट, एउटा माथि छ, माथि आउने बाँकी छ, अब एउटा तल चेकपोस्ट भइसक्यो। तल चाहिँ 5 बजीभित्र आइपुग्नुपर्छ। त्यहाँ माथिको चेकपोस्टमा चाहिँ 4 बजीसम्म त्यहाँ आइपुग्नु पर्ने रे। अनि स्वाइसे जाने मान्छेलाई त्यहाँ सोधेको एउटा दोकानमा, सो 1 घन्टामा स्वाइसे गयो भने चाहिँ छिटो पुगिन्छ भने दियो।
ओके।
Come on.
उकालोको यात्रा चाहिँ एकदम मजा भइरहेछ। हेर्नुहोस्, अहिले चाहिँ हामी उकालो चढिरहेछ। उकालोको यात्रा चाहिँ मजा भइरहेछ।
मजा भइरहेछ।
हामी टाइम टाइममा यस्तै उकालोमा हिँड्ने गर्नुपर्छ। हाम्रो यो खुट्टाहरू, हाम्रो बोडीहरू तलमाथि चल्नुपर्ने हुन्छ।
हुन्छ।
यस कारणले आज म यो उकालोमा हिँड्दैछु।
कडा छ दाइको एक्सर्साइज नि। आज दाइसँग मेरो फर्स्ट टाइम। गाइस, अहिले चाहिँ हामी कपडा सपडा खोलेर झट्ट अब यहीँबाट गर्मी सुरु भइसक्यो, वहाँबाट आइसकेको छ। ल देख्दा नि दाइ, एक लुक्स दिन्न। ओके।
हेलो।
दामी। ल हामी चाहिँ अब कपडा खोलिसकेको छौँ। मेरो चाहिँ यो ड्रेस हो। सो अनि यो गर्मी भयो नि माथि माथि झन् बढ्दै गयो नि, थाकिँदै जाँदो रहेछ। सो यो ज्याकेट नि खोल्छु होला म सायद अहिले। जामाचो।
ओके,
4 किलोमिटर है गाइस। अब दाइ कसिरहेछ हाम्रो बुढा, हाम्रो रिजाल दाइ कसिरहेको के।
हिँड्नै खतरा हुन्छ फेरि मेरो अब।
सर्टकट सर्टकट जानुपर्छ दाइ। बाटो यस्तो छ है गाई। दाइलाई भेट्टाउनुपर्छ हाम्रो गुरुजीलाई।
यो हो नि, यो हो नि त हिँड्ने त।
गुरुजी वेट फर मी। दाइ कडा छ। यता चस्मा खतरा, यता हेर्नु दाइ, लुक्स दिनु।
अझ हाम्रो उकालो हिँडाइ अलिक कडा भइरहेछ।
कडा दामी कडा छ।
अब हामी यात्रा उकालोको यात्रा चाहिँ हुँदैछ। जङ्गलको बाटो छ यहाँ, अब बाघहरू पनि हुनसक्छ।
हजुर।
अब हामी अलिक जोगिएर एकदम होसियार, केयरफुल तालले हिँड्नुपर्ने हुन्छ।
ओके। ओके। होसियार दाइ, केयरफुल, केयरफुल दाइ।
त्यही भएर अहिले चाहिँ एकदम जङ्गलमा यहाँ तल आर्मीहरू छ। आर्मीहरूले चेकिङ हाम्रो अलिकति राम्रो दह्रो तालले चेकिङ एकदम कडाभन्दा कडा
हजुर। अनि दाइ उसको नि भनिदिने दाइ, त्यो टिकट सिकेटको मान्छेको अनि त्यो बाइकको कस्तो के कस्तो छ?
चेकिङ भइरहेछ। अनि तपाईँको बाइकमा आउनु छ भने तपाईँको 100 प्लस 200, टोटल 300 जाने रहेछ। तर हामी चाहिँ हिँडेर चाहिँ हामी यात्रा हुनुलाई चाहिँ हामीलाई चाहिँ 100 रुपियाँमा उहाँहरूले टिकट दिनुभयो।
ओहो गाइस, दाइ यहाँबाट जाने क्या त जाने? हाँ, सर्टकटै गइदिने उकालो। ओहो, यताबाट नजाने। ओके। रिजल्ट उहाँ पुगिसक्यो। दाइ मलाई रोक्नु।
अगाडि हिँडिरहेको छ। ओके, म त यहीँ पलट्ट भयो दाइ। ल वाह वाह, त्यो सकिन्न रिजल्ट दाइसँग हिँड्न। सैनिक इलाका प्रवेश निषेध। यता यो सैनिक इलाका भयो दाइ?
सैनिक इलाका। हजुर, के छ यो चाहिँ कहाँ जाने बाटो मलाई थाहा छैन।
अच्छा, यतातिर यतातिर। त्यता कति चिर हिँडेको दाइ?
आउनुहोस्,
म थाकेँ त यार। ल देख्नुहुन्छ गाइस,
ट्रेकिङ गरिरहेको देखेको छैन त म।
दामी देखिएको छ। मैले पनि चस्मा ल्याउनु पर्ने दाइ। दाइ त प्योर ब्रिटिस आर्मी देखिया। म थाकिसकेँ, प्लाट्ट भइसक्यो।
हेलो भाइ एभ्रिबडी, आजको हाम्रो यात्राहरू राम्रै भइरहेछ, एकदम मजा आइरहेछ। वाह, एकदम नाइस ब्युटिफुल प्लेस। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ यो जङ्गलमा हिँड्दा चाहिँ। एकदम ट्रेकिङ, पहिला पहिला ट्रेकिङ हिँडेको यादहरू मलाई आइरहेछ। काम गरेको क्रममा चाहिँ अहिले यसो हप्तामा एकचोटि यसो घुम्न आएको एकदम रमाइलो भइरहेछ।
जतै कुरा सुन्नु होला। सो बाटो चाहिँ अगाडि यस्तो छ, अझै जानुपर्छ। सो समय चाहिँ 4:40, चेकपोस्ट भर्खरै हामीले एन्ट्री गराइसकेँ। अब हेरौँ अगाडि के कस्तो हुन्छ।
अब हामी जामाचौर गुम्बा पुग्नलाई 3 किलोमिटर पुग्नु छ। रनिङ गरिकन आउनुपर्छ
मलाई अनि अहिले नहाल्ने, अहिले नहाल्ने, भयो दाइ, म सकिनँ।
है।
भयो गुड।
होइन,
गर्मी सुरु भइसकेको छ। रिजल दाइ cameraman, I'm going, let's go Rijal दाइ।
Okay, let's go. अनि भाइ चाहिँ अहिले चाहिँ भाइको नि आज दह्रो हिँडाइमा परिरहेछ। भाइको चाहिँ अहिले चाहिँ भाइ पनि अलिक स्ट्रङ हुँदैछ, किनभने उहाँको अलिक हिँड्ने बानी छैन,
सबै तपाईँबाट सिक्दैछु गुरुजी।
हिँड्ने बानी छैन। उहाँ चाहिँ अहिले पक्का ट्रेकिङ हिँड्ने, हिमालमा चढ्ने जस्तो देखिरहेको छ। उहाँ चाहिँ यहाँ ब्लग मास्टर पनि हो। उहाँ चाहिँ ब्लगको चाहिँ एकदम इन्ट्रेस्टिङ, कहाँ कहाँ के भइरहेछ, कहाँ कहाँ के हुँदैछ भनेर चाहिँ उहाँ चाहिँ सबैले देखाउन मन चाहना भएको व्यक्ति हो।
सिनहरू हेर्नु, म बाल छ है, पुरा वरिपरि घना जङ्गल जस्तो ला, मेन भर्सेस वाइल्ड। अझ मलाई हेर्नु न, यस्तो मैले दौडी टेकिसकेको छु। म ठगाइलाहरू। हेलो दाइ, कस्तो लागिरहेछ दाइ यहाँसम्मको यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो लागिरहेछ।
या हजुर दाइ। अनि कति वर्षपछि दाइ, after how many years you come here trek for trekking?
I think मैले ट्रेकिङ छोडेको त्यस्तै 20 वर्ष भयो होला।
या हो दाइ?
हजुर, सानोको उमेरमा ट्रेकिङ गरेको मैले, अहिले चाहिँ ट्रेकिङ गरेको छैन।
अच्छा हजुर दाइ।
20 वर्ष भयो मैले ट्रेकिङ छोडेको।
ओके।
जस क्याम्पभित्रबाट हिँडिरहन्छ, हिँड्नु चाहिँ ट्रेकिङ हिँडिरहेको थियो, तर पक्का हिमाली भेगमा चाहिँ होइन, यसो गाउँ गाउँमा यसरी चाहिँ ट्रेकिङ गइरहेको हो, तर पक्का रेगुलर चाहिँ गएको छैन।
हजुर दाइ। ओके।
सो अहिले हामी जामाचौर गुम्बा पुग्नलाई 2 किलोमिटर छ, 2 किलोमिटर हिँड्नुपर्छ गाइस।
जामा छ 2 किलोमिटर या पर्छ। ओके, सो त्यही हो। अब चाहिँ भर्खर बोर्ड हेर्नु होला। सो 2 किलोमिटर जति छ यहाँबाट। र हाम्रो हिँडाइ चाहिँ छिटो छ रिजल्ट दाइ है, हाम्रो हिँडाइ एकदम छिटो छ।
हजुर,
अब हिँड्न सक्ने मान्छेहरू चाहिँ खास नआउनु होला, किनभने तपाईँहरूलाई गाह्रो पनि हुनसक्छ। सो रिजल्ट दाइ म त अलि हिँड्ने मान्छे भएर नि सायद ट्रेकिङको बाटो रोजेँ आज हामीले। अहिले रिजल्ट दाइले फेरि आइतबार आउने भन्नुभएको छ, अर्को आइतबार हेरौँ के हुन्छ। तपाईँहरूको हामीसँग आउन चाहनुहुन्छ अर्को आइतबार नि आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई युट्युब मार्फत या कमेन्ट थ्रु मार्फतबाट। हो कि नै दाइ, अर्को आइतबार नि होइन?
कमेन्ट गर्नुहोस्।
ओके।
तपाईँहरू पनि जामाचौर गुम्बा आउने इच्छा चाहना हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट कमेन्टमा लेख्नु होला।
हजुर ओके।
अनि हामीसँग यसरी रमाइलो यसरी चाहिँ ट्रेकिङ जस्तो गरेर आउन चाहना हुनुहुन्छ भने तपाईँहरू आउनु होला।
अब हेरौँ अझै अगाडि बाटो छ, बाटो एकदम राम्रो छ, पुरा शीतल। हेर्नु न बाटो दामी छ, सही हो। ल अहिले एकचोटि माथि भेटौँ ल। ल गाइस, फाइनल देख्न सक्नुहुन्छ अगाडि जस्तो सिनहरू आइसक्यो अघि बाटोमा। रिजल्ट how do feel?
Good,
Wanna see come.
So So
ऊ त्यो भ्यू खतरा। अन्त यहाँ हेर्ने कि हामी पुग्ने चाहिँ उ त्यहाँ हुँदै।
I know. In the top.
हामी पुग्ने चाहिँ त्यहाँ हो गाइस है, त्यहाँ टुप्पोमा। अब यहाँबाट यसरी त्यहाँ जान्छ। त्यहाँ जाऊँ त, आउने त्यो भ्यू हेर्ने खतरा एकछिन। हँ, वाना सी होइन, यतापट्टि जाऊँ। ओ गाइस, भ्यू चाहिँ हेरौँ है यहाँबाट। अहिले त खतरा देखियो है त्यही।
हल्का क्लिपमा चाहिँ साइडमा।
Yeah, of course. Dai, come here. Look here. This is heaven.
Oh wow.
How do you feel?
Very nice. Wow. It is beautiful place.
दामी।
Oh.
Right. ल गाइस, देख्न सक्नुहुन्छ त अगाडि पुरा रिजल पछाडि पुरा काठमाडौँ भ्यू हो कि त्यो। दामी हावा चाहिँ मिठो लाग्यो यहाँ चाहिँ। ल गाइस, let's go. जाने माथि।
Let's go.
उहाँ पुग्छ है दाइ। दाइलाई भेट्टाइदिन्छु अब।
अरे वाह! अरे वाह! मलाई जित्यो भाइले। अब भर्खरको यङ ठेकेदार हो। I am a old man because he is so young man. So he is a strong man. I think उहाँ चाहिँ भर्खरको यङ ठिका हुनुहुन्छ। म चाहिँ अलिकति एज गएको बुढो मान्छे, अलिकति हिँड्न सक्दैन। यस, म अहिलेको यङ केटाहरूलाई अहिले कम्पिटिसन दिइरहेछ।
छैन, त्यही हो। तर केही होइन दाइ, तर दाइ यो उमेरमा यत्तिको गरेको पनि धेरै राम्रो यार गाइस। हामीले सकिँदैन नि, म सानो सानो भइसकेको छु। दाइले मलाई, म यहाँ रुकिरहेको छु कि कतै खिचे पनि छैन भिडियो, रुक्दै हिँडिरहेको छु। दाइले के भन्नुभएको छ, कमन एभ्रीबडी भन्नुभएको छ। तर दाइसँग हिँडेपछि ओम ड्याम गड ती नेभर गिभ अप, दाइसँग हिँड्नै पर्छ। रुक्ने नामै लिनु भएको छैन दाइले। बसौँ भनेको होइन भाइ, सिधै हाम्रो जबसम्म डेस्टिनेसन आउँदैन, जबसम्म जामा चाहिँ देख्दैन, हामी हिँड्नुपर्छ, त्यही हाम्रो लास्ट हो भन्नुभएको छ, हो कि दाइ?
हजुर, हजुर, हजुर।
दाइ फाइनली आइसक्यौँ हामी।
So nice place, you know.
Wow.
So beautiful.
कस्तो लाग्यो दाइ यहाँसम्म?
Wow.
सक्यो दाइ। यहाँबाट अब माथि हेर्नु न, रोडै गाई छ गाई छ, रोडहरू पनि छ, बाइकको छ। ल यहाँबाट माथि त्यही हो जामाचो गुम्बा। के हो यो यस्तो भोट छ है। ल ल दाइ, फाइनली आयो दाइ।
Finally.
Finally आयो।
So
लगभग यहाँसम्म आउनलाई अडियन्सलाई भनिदिनु कति कति घन्टा लाग्यो?
हामी तलबाट आउनु चाहिँ अनि एक्चुली 2 hours.
2 hours.
For from
2 hours नै लाग्यो नि तपाईँ मलाई त, होइन?
I think 1.5 Half hours हामी यहाँ आइपुग्यो।
Yes. One. यहाँ आइपुग्यो।
सो राम्रो ठाउँ छ।
वाउ। दामी छ।
धेरै राम्रो ठाउँ छ। I like it. Very nice place. वाह।
फाइनली।
Beautiful place.
ल गाइस, फाइनली जामाचो गुम्बा आइसकेछौँ है। यही हो टावर हेर्न आएको हामी चाहिँ।
हामी यहाँ जामाचो गुम्बा
अहिले त घाम आयो त। यही भ्यू टावर, यहाँ भ्यू खतरा देखिन्छ है उता। ए कम यार, आउनु दाइ। ओ फाइनली गाइस, हामी अहिले जामाचो गुम्बा आइसक्यौँ रिजल दाइ। ल भ्युजहरू देख्न सक्नुहुन्छ अगाडि।
Beautiful place.
दामी दाइ, कस्तो लाग्यो?
एकदम।
यही हो दाइ। ए यो माथि भ्यू टावर चढ्छौँ।
Nice place.
अनि त्यहाँ जाउँ जाऊँ दाइ। लेट्स माथि ट्राभल। ओ रिजल, लुक या। ओके, जो छिटो आइयो। अनि यहाँ एकछिन, वा भ्यूहरू खतरा। यहाँ चाहिँ दोकानहरू छ यतातिर चाहिँ। Oh my God.
My God.
Look there. Yeah. Oh my God. How was you feel?
एकदम
Yes.
Nice place.
Wow. ल गाइस, देख्न सक्नुहुन्छ है, फाइनली फाइनली रिजल्ट आएर म आइसकेछौँ यो ठाउँ। ल हेर्नुहोस्, हामी त्यहाँ हो यहाँ छु।
एकदम यस।
ऊ अर्को चेकपोस्ट, सेकेन्ड चेकपोस्ट ऊ त्यही हो।
त्यहाँ होइन, सेकेन्ड होइन, फर्स्टको चाहिँ तल।
अँ त्यही हो। अँ अघिको त्यो बिचको।
अनि अहिले हामी यहाँ त्यहाँ हामी चाहिँ एकचोटि।
अँ, एकचोटि हो।
ओ।
त्यहाँबाट तल। वाह।
यस।
दाइ, के स्वर्ग जस्तै दाइ, यो ठाउँको बयान गरिदिनु हल्का।
Beautiful place, you know. I like it. Hi guys.
ल फाइनली।
तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने हामीलाई लाइक कमेन्ट गर्नुहोस्, हामीसँग कन्ट्याक्ट गर्नुहोस्। Please welcome this place.
Okay.
राम्रो छ, एकदम रमाइलो सी तपाईँहरूले हेर्न सक्नुहुन्छ सिनहरू।
दामी छ। देख्न सक्नुहुन्छ।
तपाईँले हेर्न सक्नुहुन्छ।
वाह वाह।
तपाईँहरूले यो ठाउँहरू हेर्नुहुन्छ।
आहा।
यो ठाउँबाट चाहिँ तपाईँको सबै ठाउँ काठमाडौँको भेली सबै देख्न सकिन्छ।
सब देखिन्छ।
काठमाडौँको भेलीहरू पुरा सिनहरू राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले।
भ्यूहरू।
किनभने आजको दिन चाहिँ अलिकति मौसम अलिकति अलिक खुलेको छैन।
होइन? अलिक खुलेको छैन।
तर चाहिँ टाइम हेरेर, वेदर हेरेर तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ।
सेटसेटै छ। वाउ। एकछिन तल चिलसिल गर्छौँ, त्यसपछि हामी 4:30 कति कति बजी भने चाहिँ अब तल पुग्ने?
हामी सेकेन्ड चेकपोस्टमा 4 o'clock त्यहाँ पुग्नुपर्छ।
ओके।
त्यहाँबाट तल फाइनली लास्ट चेकपोस्टमा चाहिँ हामी 5 बजीभित्र त्यहाँ चाहिँ हामी आउट भइसक्नुपर्छ। रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। यो सैनिक शासन चल्छ, किनभने हामी अर्को अन्डरमा हिँड्नुपर्ने हुन्छ।
सही हो।
ठाउँ रमाइलो छ, एकदम दामी छ, एकदम lovely place, Nice beautiful place, एकदम राम्रो छ।
दामी छ। सही हो। Lovely places. Yeah. त्यही हो।
Okay, bye.
Okay.
By.
दाइ, एकछिन यहाँ फोटो खिचौँ।
ओके।
यहाँ दाइ, हामी यो ठाउँमा आएपछि फोटो खिचौँ त जानुपर्छ दाइ।
यस।
ओके।
ओके।
ओके, एकछिनमा भेटौँ ल त guys.
Okay.
Don't you think like that? I will love you endlessly if you don't believe in me. Don't you be like that? I will love you forever if you don't believe in me. Yeah. Don't you think like that? I will love you endlessly if you don't believe in me. Don't you be like that? I will love.
ल गाइस, एकछिन माथिको भ्यू टावर हेरेर हामी एकछिन उतातिर जाँदैछौँ। एकदम दामी छ यहाँसम्म भाइब छ, सही हो। राइट। कडा छ नि दाइ, होइन दाइ? दामी लाग्यो मलाई। यो ठाउँमा आयो त मजा आउँछ कि दाइ, आनन्दकै चिल गर्ने ठाउँ दाइ। यही हो गाइस, जामाचो गुम्बा चाहिँ उहाँ रहेछ माथि। वाउ। जामाचो गुम्बा होइन दाइ?
Like it.
जामाचो गुम्बा यता दाइ, दिसमा, this side. यहाँबाट भ्यू खतरा आउँछ अझ, यहाँबाट खतरा आउँछ भ्यू चाहिँ। कताको ए अँ यहाँबाट भ्यू हेर्नु नि अझ। Come let's. ओ वाह।
Oh, nice.
कस्तो त?
Nice place.
हेर्नुहोस्, उहाँ टाढा।
See?
या, कहाँबाट आएको रे त हामी अघि?
हामी त्यहाँबाट त्यहाँ सेकेन्ड चेकपोस्ट भएर यता हिँड्दै आएको।
अँ। अँ। चिल दामी हो गाइस, यो ठाउँ पिस छ, एकदम नेचुरल छ ठाउँ चाहिँ, बवाल छ होइन दाइ?
Natural place.
Yeah.
Natural.
Natural place. Okay, मन्दिर जामाचो गुम्बा दाइ, जामाचो गुम्बा मन्दिर। ल गाइस, हामी चाहिँ पछाडिबाट निस्किँदैछौँ। पार्किङ गर्ने ठाउँ छ यहाँ, पार्किङ गर्नु ल्याउन सक्नुहुन्छ यहाँ। पार्किङ ट्याक्क यहाँ जामाचो गुम्बा है त। ट्याक्क पार्किङको चाहिँ तलबाट 150 बाइकको चाहिँ। सो अब चाहिँ हामी फर्किँदैछौँ। सो एकछिन यहाँ तल गएर चाहिँ चिलसिल गर्छौँ रिजल दाइ र म चाहिँ। यहाँ रिजल दाइ।
एकदम।
सो एकदम दामी भइरहेछ। ल दाइ, यो निस्किरहेको हेर्नु न।
त्यो निकालिदिनु क्या, झन् त्यसले नराम्रो।
नराम्रो देखाएको छैन।
निकालिदिनु क्या, त्यो जसरी पनि फाल्नै पर्छ।
हाल्नै पर्छ।
निकालिदिनु क्या।
सही हो।
निकाल्नु।
दाइ, यता आउनु अगाडि।
प्लास्टिक निकाल्नु क्या।
दाइ। वाउ, हेलो, दामी, सही हो। बब्बाल्दै पछाडिबाट हिँड्नु हिँड्नु देखा दाइ, दामी छ। यो माथिको जामाचो गुम्बा चाहिँ सर है। हामी चाहिँ एकछिन यहाँ तल जान्छौँ। How do feel? Good?
Good.
एकछिन यहाँ चिल गरेर जाउँला दाइ।
चिल गर्ने।
ओके।
ओके।
हाम्रो एकदम यादगार। सो हामीले ठ्याक्क रिजल्ट दाइ र मैले हिजो सल्लाह गरे हो जाने भनेर चाहिँ। फाइनली हामी जाने चाहिँ पहिल्यै थियो, तर हामी चाहिँ अफसोस त्यति बेला चाहिँ हामी उता थानकोट गयो होला होइन दाइ?
हजुर।
थानकोट हो कहाँ गएको त हामी त्यो?
थानकोट।
त्रिभुवन पार्क, त्रिभुवन पार्क उता चन्द्रगिरी साइडतिर त्यतातिर गइयो। अनि त्यति बेला जाने भन्थ्यो, त्यति बेला जान पाएन। सो अहिले चाहिँ हामी यतातिर। ल।
बवाल छ नि दाइ।
Very nice place.
कडा। दाइ यता बस्ने कि कता बस्ने? एकछिन यहाँ तल तल बस्नु। वाह गाइस, देख्न सक्नुहुन्छ रिजल दाइ, दामी छ नि ठाउँ।
एकदम very nice.
Good, very good, या हामी चाहिँ एकछिन यहाँ चिलसिल गर्छौँ। सो गुम्बा त्यही हो, गुम्बा हेर्नलाई त्यही हो, त्यही हो गुम्बा सुम्बा। सो अहिले चाहिँ पसल खुल्ला रहेछ, जस अस्ति चाहिँ आउँदाखेरि चाहिँ खुल्ला थिएन त्यति बेला चाहिँ।
होइन यार, यहाँबाट बाटै छैन यार।
बाटो त छैन दाइ, एकछिन यति बसेर कतै हामीलाई।
छैन। We did finally.
Finally.
Nice place.
Yeah.
Beautiful place.
Yeah.
I like it.
Rijal दाइले के निकाल्दै हुनुहुन्छ यस्तो? अनि के ल्याउनु भएको छ विशेष? आम्मा, गिलास पनि छ त दाइ।
यो चाहिँ तपाईँको
लौ न, ओ my God, लौ न, यो खाने दाइ?
ए
अरे दाइ, तेरि आज हाम्रो ब्रिटिस दाइले के के ल्याउँछ के ल्याउँछ।
आज चाहिँ हाम्रो
या।
यो चाहिँ यात्राको क्रममा चाहिँ हामी चाहिँ हल्का थोरै यसो चाहिँ रमाइलो गर्छु।
ओके। या। ओके। तर हामीले स्पोन्सर त ऊ त गर्दै होइन, फेरि त प्रमोसन गर्दै होइन खुकुरी फेरि।
होइन, थोरै आज चाहिँ हामी पिउँछौँ।
ओके।
थोरै दाजुभाइ, मेरो भाइसँग आज चाहिँ रमाइलो आयो, त्यही भएर आज चाहिँ खुकुरी रम खाएर अब हामी खोल्दैछौँ।
हजुर दाइ। ओके। टाढा दाइ खोलेको छ लगाइसक्यो अहिले। दाइले के के हो के के तर यहाँबाट अगाडि जङ्गल नि गाइस देख्न जस्तो बवाल छ कि। दाइसँग आउनु नि यस्तो जल्दो बल्दो, तर दाइ यो उमेरमा यति गऱ्यो भने धेरै राम्रो यार। तर एक्सर्साइज गर्नुहोस् नि त दाइ चाहिँ एकदम बवाल गर्नुहुन्छ साँच्ची क्या, साँच्ची एकदम दामी। तर अब चाहिँ हामी खुकुरी रम खाँदै भ्यू हेर्दै, त्यो पनि जामाचो गुम्बा एट खुकुरी रम ब्लग।
ल, पानी पिउँछ है त।
पिउनु दाइ, पानी पिउनु दाइ।
ओके, पानी पिउनु पऱ्यो।
बल्ल बल्ल यहाँ आएर है हामीले पानी पिएको चाहिँ गाइस। अहिलेसम्म हामी तल नन स्टप आएको क्या, हामी रुक्दै नरुकिकन आयो कि यो जामाचो गुम्बा हेर्न लागि।
प्लिज भाइ पानी पिउनुहोस्।
या दाइ प्लिज। ओके पिउँछु। बल्ल अहिले आनन्द भयो दाइ।
अब हामी खुकुरी रम हाल्छु।
Oh my God, दाइ लाग्ला, लाग्छ दाइ, दाइ लाग्छ। Okay दाइ, thank you दाइ, Thank you दाइ।
Best my brother, for my brother. This one is for me.
Okay खै तपाईँको त्यो Yeah yeah.
See? Okay.
Oh my God,
अब पानी अलिकति मिसाउनु पर्छ।
डर्दै पर्दै जाने दाइ अहिले। Thank you दाइ। वान स्ट्रङ रे। Our day start this with khukuri rum दाइ।
Yes. Cheers.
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 Cheers. ल
Cheers. Okay.
दामी भयो दाइ। It was good. Oh my God, wow, यो अन्त लाइफ भनेको।
Oh my God. Wow.
Wow. दाइ सितन चाहिँ के होला?
सितन यो बोकेर लिएछ।
ओके या thank you.
अब सितन अब
वाक्क दालमा धेरै सितन चाहिँदैन हामीलाई। सो ट्याक्कै यो चट्ट दालमा सालमा खाएर यहाँ कागज सागजमा हालेर चाहिँ आजको डे यस्तरी छ है गाई।
ओ ओके ल खाउँ
या यतै हालिदिँदा यहीमै हाल्छु, यतै हालिदिन्छु दाइ।
है त है।
या तपाईँ हाल्नु दाइ, प्लिज प्लिज दाइ, प्लिज have seat.
ओके।
म सितन बनाउँछु दाइ, यसमा हाल्छु है। म यता हाल्छु। सो हाम्रो अर्को टार्गेट चाहिँ दाइ उता जाने भन्ने कुरा भइरहेछ। सो शिवपुरी, नत्र यतै आयो नि भयो। आनन्द। ओके।
चेस।
वाउ।
एकदम दामी भइरहेछ खुकुरमको साथमा, खुकुरमको साथमा यस्तो ठाउँमा एकदम रमाइलो भइरहेछ।
एकदम दामी। वाह। अरे दाइ।
वाह।
ल गाइस, फाइनली चिलसिल नि गरियो। भर्खर भिडियो हेर्नुभयो होला। आजको जामाचो गुम्बा छोटो मिठो यात्रा थियो। सो दाइसँग नि पहिलाचोटि, दाइको नि पहिलोचोटि हो यसपालि चाहिँ एकदम रमाइलो भयो। सो रमाइलो भयो, एकदम चिलसिल गऱ्यो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, किनभने अहिले 3:30 भइसकेको छ, 4 बजीभित्र त्यहाँ आइपुग भन्नुभएको थियो। सो 5 बजी तल उता पुग्नुपर्ने हो। सो त्यही हो, हेर्दै गर्नु होला। अनि 22 धारा जानु छ, यसो फोटोसोटो खिच्नु छ, के कस्तो हुन्छ अब त्यहाँको भिडियोहरू देखायो भने तपाईँले हेर्नुहुन्छ तपाईँहरूले, नत्र आजको ब्लग यहीँ सीमित हुन्छ। सो रिजल दाई, तपाईँको फर्स्ट एक्सपिरियन्स र यो ठाउँ आउँदाखेरि तपाईँको ट्रेकिङ, अब पहिल्यैदेखि तपाईँ ट्रेकिङ अब मास्टर हुनुहुन्थ्यो, अब धेरै पछि गर्दाखेरि यो अनुभव एकचोटि हल्का छोटो मिठोमा केही भनिदिनु दाइ।
हेलो, नमस्ते सबैलाई नमस्ते। सो यो ठाउँमा आज चाहिँ म फर्स्टचोटि आएको, म हाम्रो बबी भाइसँग। एकदम रमाइलो लाग्यो, एकदम राम्रो छ यो ठाउँ चाहिँ। 20 वर्ष पहिला मैले चाहिँ ट्रेकिङ हिँडेको मैले, तर आज चाहिँ ट्रेकिङ हिँडेको चाहिँ म एकदम त्यो यादहरू आइरहेको छ। तर मलाई एकदम रमाइलो लाग्यो, एकदम एकदम राम्रो छ यो ठाउँ चाहिँ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, हामीसँग कन्ट्याक्ट गर्नु होला, हामीसँग फलो गर्नु होला। यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ, तर हिँड्न सक्नु पऱ्यो। हिँड्न चाहिँ यो उकालो चाहिँ अलिक उकालो छ, हिँड्न सक्ने मान्छे चाहिँ हुनु पऱ्यो। यो ठाउँ चाहिँ एकदम राम्रो छ हजुर। Okay, good bye.
ल।
बाई।
ल गाइस, त्यही हो। अब के कसो हुन्छ दाइको मुखबाट कुरा सुन्नु भइसक्यो होला। सो अहिले नेक्स्ट भ्लगमा भेट्नेछौँ। यो भ्लग चाहिँ आज यहीँ एन्ड गर्छौँ। ल के कसो हुन्छ हेर्दै गर्नु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। Bye bye.
Bye.
दाइको स्टाइल। ल ओके। काली छ दाइ, ऊ देखियो त यहाँ। ल गाइस, देख्न सक्नुहुन्छ काली छ।